भारतसँग चाहिँ जुन हामीले पहिलेका सन्धि सम्झौताहरू छन् यसलाई चाहिँ सौहार्दपूर्णले वार्ता मार्फत यसलाई हल गरेर चाहिँ सच्याउँ, ताकि चाहिँ हाम्रो अर्थतन्त्र र उनीहरूको अर्थतन्त्रको जुन यो प्रतिस्पर्धी क्षेत्रहरू छन्, के के कुरा हामीलाई निर्यात गर्दा लाभ हुन्छ, के के आयात गर्दा लाभ हुन्छ, मिलाएर चाहिँ त्यो व्यवस्थापन गरौँ। त्यसको निम्ति भारतसँगको जुन सन्धि सम्झौता हुन् यसलाई चाहिँ एउटा प्रबुद्ध व्यक्ति समूहको आधारमा चाहिँ फेरि पुनर्लेखन गरौँ भने त बाबुरामले सुरु गरे हो त्यो। र तर अहिले त्यो हरायो, उल्टो बाबुराम चाहिँ भारतीय दलाल भन्न थाल्नुभयो साथीहरू। अहिले धेरैले गाली गर्ने के लेख्नु भएको छ भारतीय दलाल, त्यही त लेख्नुहुन्छ तपाईँहरू, जसले चाहिँ प्रबुद्ध व्यक्तिको समूह बनाएर भारतसँग कुटनीतिक वार्ता गरेर यो हल गरौँ र खुला सिमाना विगत जुन सन्धि सम्झौता अङ्ग्रेजको पालादेखि भए त्यसलाई समयानुकूल बनाऊ भन्ने चाहिँ दलाल, जसले आफ्नो कुर्सीको निम्ति यहाँ बारहात उफ्रिन्छ, दिल्लीमा गएर लम्पसार पर्छ, ती चाहिँ राष्ट्रवादी अनि भएपछि अनि यो देश बन्छ। हो यिनै कुरा, हो यिनै आधारभूत कुरालाई सच्याउने गरी अब नयाँ वैकल्पिक शक्ति अगाडि आउनुपर्छ। काङ्ग्रेस एमाले कम्युनिस्ट साथीहरूलाई म धन्यवाद किन, म पनि त्यसैको उपज त हो, म पनि विप्लव गरेर समर्थक थिएँ। पहिले राजालाई म यदि उहाँले मान्नेतिर गएपछि छोड्या हो मैले, पछि कम्युनिस्ट पार्टीमा लागेकै हो, तर त्यो स्टालिनवादी जुन केन्द्रीकृत ढाँचा थियो तर मलाई सुरुदेखि मन नपरेको हो। मैले मोहन विक्रमजीको पालादेखि विरोध गरेको छु। तर त्यहाँ किन लागेँ भने त्यसले कमसेकम राजतन्त्र अन्त्य गर्ने, सामन्तवादको अन्त्य गर्ने कुरा त्यसले गर्थ्यो, त्यसैले म लागेँ। जब त्यो पुरा भयो त्यसपछि मैले छोडिदिएँ। कुरो त सिधा कुरा हो नि।